बर्गर हाउसको बारेमा त तपाईहरूलाई थाहै होला। थाहा नभए पनि बाटोमा हिँड्दा गल्ली गल्ली यसको आउटलेट देख्नुभएकै होला। यो यति पपुलर भएको छ कि कतिले त यसलाई नेपालको म्याकडोनल्ड नै भन्छन्। हामी आज यस भिडियोमा यसको सफलताको कहानीको बारेमा जान्नेछौँ। The Burger House and Crunchy Fried चिकनका फाउन्डर हुन् बसन्त लामा, जसले The Burger House and Crunchy Fried चिकनको एउटा आउटलेटबाट सुरु गरेर आज नेपालभर आफ्नो 151 प्लस आउटलेट्स बनाउन सफल भएका छन्। उनले पहिले दुबईको रेस्टुरेन्टहरूमा कुकको काम गर्थे। त्यहीँबाट उनले ओभरअल एक्सपिरियन्स पाए, जस्तै रेसिपी कसरी तयार गर्ने, बिजनेस कसरी अगाडि बढाउने आदि इत्यादि। त्यसपछि उनले नेपाल फर्केर यही इन्डस्ट्रीमा केही गर्ने सोच बनाए। स्टार्टिङमा उनले आफ्नै रेसिपी बनाएर साथीभाइबाट इन्सपिरेसन लिएर नेपालको टप रेस्टुरेन्टको फुडहरू एनालाइज गरेर उनले बिस्तारै आफ्नो इन्ट्रेस्ट बर्गरतिर सिफ्ट गरे। बर्गरको मार्केटमा के देखियो भन्दाखेरि नेपालको टप रेस्टुरेन्टहरूको बर्गर ओभरप्राइस थिए। म्याकडोनल्डको सक्सेस पनि यही डिमान्डलाई फुलफिल गरेर भएको थियो। 1948मा 15 सेन्ट्समै फास्ट फुडको आइडियाबाट म्याकडोनल्डको सुरुवात भएको थियो। नेपालको कन्टेक्स्टमा भने बर्गरको पपुल्यारिटी राम्रै थियो, तर त्यसलाई सस्तोमा एभाइलेबल गर्ने रेस्टुरेन्टहरू कम नै थिए। यही डिमान्डलाई मध्यनजर गर्दै इन्भेस्ट गरेर सुरु भयो पहिलो The Burger House and Crunchy Fried Chicken। तर यसलाई राम्रो लोकेसनको अभाव र इन्भेस्टमेन्ट बढी चाहिने भएकोले यो बिजनेस सुरु गर्न कठिन थियो। बर्गर हाउसको टिमले राम्रो लोकेसनको खोजीमा अलि रिस्की अप्रोच लिएर काठमाडौँको शङ्खमूलमा रहेको एउटा गोडाउनलाई फुल्ली फर्निस्ड र डेकोरेसनहरू गरेर The Burger House and Crunchy Fried चिकनको सुरुवात गरे। त्यो एरिया एकदमै बिजी एरिया थियो, जसकारण बर्गर हाउसको टिमलाई दुवै फाइदा पनि भयो, बेफाइदा पनि भयो। फाइदा के थियो भने बिजी एरिया हुनाले त्यहाँ मान्छेहरूको ओहोरदोहोर भइरहेको थियो र मान्छेहरू बर्गर हाउसमा खान आइरहेको थिए। बेफाइदा के थियो भन्दाखेरि त्यो बिजी एरिया भएकोले निकै कम्पिटिसन थियो। त्यही कम्पिटिसनले होला आज बर्गर हाउस यो ठाउँमा पुग्न सफल भएको छ। बर्गर हाउसले सुरुमा आफ्नो ब्रान्डलाई पपुलर बनाउन धेरै पैसा डिस्काउन्ट्स, फ्रीको बेभरेज र फ्री डेलिभरीमा खर्च गरिरहेको थियो। त्यसैले बर्गर हाउस सुरु सुरुमा त्यति प्रोफिटेबल बिजनेस भएको थिएन। बर्गर हाउसको सुरुवातको 4 महिनामा कस्टमर्सहरूलाई के रियलाइज भयो भन्दा बर्गर हाउसले एकदम राम्रो र भेराइटिजका खानाहरू एकदम रिजनेबल प्राइसमा उपलब्ध गरिरहेको थियो। बर्गर हाउसको सक्सेस पछाडि तीनवटा कुराको ठुलो हात छ। सुरुमा त बर्गर हाउसको बर्गर, अर्को हो बर्गर हाउसको क्रन्ची फ्राइड चिकन, जसको रेसिपी बसन्त लामाले आफ्नो साथीहरूबाट सिकेका थिए। फाइनली तेस्रो कारण थियो कन्सिस्टेन्सी। बर्गर हाउसको सुरुवातको 4 महिना त्यति प्रोफिटेबल नभए पनि बिजनेस बन्द नगरी जुन विश्वासका साथ बर्गर हाउसको टिम अगाडि बढ्यो, त्यही कारणले गर्दा यो इनिसियल सक्सेस पोसिबल भयो। त्यसपछि भने बर्गर हाउसको पपुल्यारिटी त्यो एरियामा धेरै बढ्यो। बिजनेस एक्सपान्ड गर्ने सोचमा अरू पनि आउटलेट्स थप्दै जाने बर्गर हाउस टिमको प्लान बन्यो। त्यसपछि काठमाडौँको मेन पपुलर एरियालाई टार्गेट गरेर 18 महिनाभित्र 5वटा आउटलेट खुल्यो। हरेक आउटलेटमा 30 जना स्टाफ थिए र हरेक दिन 400देखि 500 जना कस्टमर्सको चहल पहल थियो। नयाँ ब्रान्चको लागि स्टाफहरू हायर र ट्रेन गर्ने काम भने शङ्खमूलको मेन ब्रान्चबाट हुने गर्थ्यो अनि अरू ब्रान्चमा सिफ्ट गरिन्थ्यो। त्यो बेलाको इनिसियल आउटलेट्सहरू चाहिँ बर्गर हाउसको ओरिजिनल टिमको इन्भेस्टमेन्टबाटै सुरु भएको थियो र अहिले हेर्ने हो भने बर्गर हाउसको नेपालभर 151 प्लस आउटलेट्स छन् र एनुअल इन्कम भने 100 करोड प्लसको छ। बर्गर हाउसले अलमोस्ट टोटलमा 2000 इम्प्लोइलाई इम्प्लोइमेन्ट दिएको छ। तर यो सब कसरी सम्भव भयो त? यो सब पोसिबल छ फ्रेन्चाइज बिजनेस मोडलबाट। फ्रेन्चाइज बिजनेस मोडल भनेको कुनै पनि ब्रान्डको ब्रान्ड भ्यालुलाई पे गरेर आफूले त्यो ब्रान्डको छुट्टै स्टोर वा बिजनेस खोल्नु हो। कसैलाई बर्गर हाउसको फ्रेन्चाइज किन्न छ भने उसले बर्गर हाउसलाई 15देखि 20 लाख तिर्नुपर्ने हुन्छ। त्यो तिरिसकेपछि उसले छुट्टै लोकेसनमा The Burger House and Crunchy Fried चिकनको नामबाट रेस्टुरेन्ट खोल्न पाउँछ र त्यो रेस्टुरेन्ट उसले ओन गर्छ। जति पनि ठाउँमा त्यो फ्रेन्चाइज आउटलेट्सहरू छ, त्यसलाई चाहिने सबै थोक जस्तै स्टाफ्सहरू बर्गर हाउसले प्रोभाइड गर्छ र त्यो फ्रेन्चाइज आउटलेटको केही प्रफिट पर्सेन्टेज बर्गर हाउसले पाउँछ। तपाईँले सोच्नुभयो होला, त्यो बिजनेस ओनरलाई के फाइदा?
जसले त्यो फ्रेन्चाइज आउटलेट ओन गर्छ। उसलाई पनि धेरै फाइदा हुन्छ, किनकि यहाँ उसले एउटा वेल इस्टाब्लिस्ड पपुलर ब्रान्डको ब्रान्ड भ्यालु अथवा फ्रेन्चाइज किनेको छ, जसले गर्दा बर्गर हाउसको नाम देखेरै कस्टमरहरू त्यहाँ आउँछन्। त्यही भएर फ्रेन्चाइज बिजनेस ओनरलाई त्यो रेस्टुरेन्ट चलाउन र कस्टमर तान्न निकै सजिलो हुन्छ। यो बिजनेस मोडल सुन्दा त धेरै राम्रो छ, तर यसका केही ड्रब्याक पनि छन्। जब कसैलाई तपाईँले आफ्नो फ्रेन्चाइज मोडल बेच्नुहुन्छ, धेरैजसो केसमा त्यो फ्रेन्चाइज बिजनेस ओनरसित त्यो आउटलेटको फुल कन्ट्रोल जान्छ। आउटलेटको फुडको क्वालिटी कस्तो हुन्छ, प्राइसिङ कस्तो हुन्छ, त्यहाँको सर्भिस र डेकोरेसन कस्तो हुन्छ, सबै कन्ट्रोल त्यही ओनरसँग जान्छ। यसो हुँदा केही ओनर केयरलेस छन् र राम्रो सर्भिस दिइरहेका छैनन् भने बर्गर हाउसको मेन ब्रान्ड नै बदनाम हुन जान्छ। त्यही भएर हरेक आउटलेटमा हामीले केही डिफ्रेन्स देख्न सकिन्छ। अफकोर्स पपुल्यारिटी र प्रोफिट वाइज यो बिजनेस मोडल एकदम राम्रो छ, तर केयरलेस ओनरको हात पर्यो भने बर्गर हाउसको होल ब्रान्डमा असर पर्न जान्छ। अहिले नेपालभर the Burger House and Crunchy Fried चिकनको 151 plus outlets छन्। उत्कृष्ट सेवा, मैत्रीपूर्ण वातावरण र लोकल स्वादलाई समेट्न सफल भएपछि यी रेस्टुरेन्टहरू नेपाली खानाको प्रतिस्पर्धी क्षेत्रमा अगाडि आएका छन्। Burger House and Crunchy Fried चिकनले नेपाली कस्टमर्सको मन जित्न सफल भएको छ। हस् त, आजको लागि यति नै। यस्तै खालको रोचक र सफलताको कहानी लिएर हामी आउने नै छौँ। तबसम्म खुसी रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्।